आदरणीय दर्शकवृन्द नमस्कार। फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। माओवादी सेना समायोजनको विषय नेपालको राजनीतिमा एउटा प्रमुख विषय बन्दै आएको छ। केही वर्ष यता माओवादी सेनाको समायोजन, पुनर्स्थापना र स्वैच्छिक अवकाशमा जाने लडाकुहरूको व्यवस्थापन नेपाली राजनीतिको मियो बन्दै आएको छ र यतिखेर समायोजनको प्रसङ्ग अन्तिम चरणमा पुगेको बताइन्छ र यो अन्तिम चरण अत्यन्त पेचिलो पनि बन्दै गएको छ। त्यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग आजको पाहुनाको रूपमा हुनुहुन्छ माओवादी सेनाका डिभिजन कमान्डर महेन्द्र बहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद।
महेन्द्रजी, तपाईँहरूको बारेमा हामीले बाहिरबाट खबर सुन्दै गर्दा माओवादी सेनालाई सबैभन्दा माथिल्लो तह मेजर दिइने भनिएको छ। अब महेन्द्रजी मेजरको लागि तयारी गर्दै हुनुहुन्छ?
अब अहिले मुख्य गरिकन त अब नेपालको मुख्य चाहिँ इस्यु भनेको शान्ति प्रक्रिया पुरा गर्ने र नयाँ संविधान जारी गर्ने कुरा चाहिँ हो। यो नेपालको अहिलेको राजनीतिक एजेन्डा हो। त्यो एजेन्डालाई कार्यान्वयन गर्नको निमित्त हामी अत्यन्तै गम्भीर, अत्यन्तै हामी जिम्मेवार हामी भएका चाहिँ छौँ। त्यसो हुँदा नेपालमा विस्तृत शान्ति सम्झौता भइसकेपछि त्यो विस्तृत शान्ति सम्झौताको अक्षरत पालना गरेर एउटा धैर्यतापूर्वक ढङ्गले जनमुक्ति सेना चाहिँ क्यान्टोनमेन्टमा बसिराखेका चाहिँ छ र अहिले पनि यो समग्र शान्ति प्रक्रिया पुरा गर्ने विषयमा यो नेपालको शान्ति प्रक्रिया पुरा नहोस् भन्ने केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय केही शक्तिहरू क्रियाशील चाहिँ छन्। त्यसो हुँदा यो शान्ति प्रक्रियालाई कसरी हुन्छ बिथल्ने र यो पुरा हुन नदिनेमा ठुलो षड्यन्त्र भइराखेको चाहिँ छ। त्यसो हुँदा विस्तृत शान्ति सम्झौतामा के भनिएको चाहिँ छ भने दुईवटा चाहिँ अलग भिन्न सेना, एउटा जनमुक्ति सेना र अर्को नेपाली सेना। नेपाली सेना र जनमुक्ति सेनाको समायोजन भनिएको चाहिँ छ, एउटा सेना बनाउने भन्ने कुरा चाहिँ छ। तर दुर्भाग्य त्यो कार्यान्वयन हुन सकिराखेको चाहिँ छैन। अहिले हुन नसक्नको कारण भनेको जसले नेपालमा स्थायी शान्ति चाहँदैन, संविधान जारी हुन उसले चाहँदैन, गर्न दिँदैन, ती शक्तिहरूको कारणले गर्दाखेरिमा केही जटिलताहरू चाहिँ पैदा भएका छन् अवश्य पनि।
महेन्द्रजी, मैले तपाईँलाई एकैछिन रोकेँ। तपाईँहरू अहिले यतिखेर दर्जाको विषयमा बहसमा हुनुहुन्छ। सबैभन्दा माथिल्लो तह मेजर दिने भनिएको छ र तपाईँले समायोजन रोज्नु भएको छ। मैले यहाँनिर गरेको प्रश्न, तपाईँ मेजरको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यही त मैले के भने यो कुनै व्यक्तिगत विषय चाहिँ होइन, एकजना व्यक्तिको इच्छा र चाहनाको कुरा होइन। मैले यो भन्न खोजिरहेको चाहिँ छु। मेन कुरा राष्ट्रको आवश्यकता के हो, राष्ट्रले के जिम्मेवारी, महेन्द्र बहादुर शाहीलाई राष्ट्रले के जिम्मा दिन्छ, त्यो जिम्मेवारी पुरा गर्ने कुरा, त्यो दायित्व पुरा गर्ने कुरा हो। प्रज्वलको व्यक्तिगत चाहना इच्छाको कुराहरू गर्ने त फरक पनि हुनसक्छ नि फेरि त्यो। त्यसो भए हामी के चाहन्छौँ भने यो समग्र शान्ति प्रक्रिया पुरा गर्नको निमित्त हामी हाम्रो ठाउँबाट कति जवाबदेही र कति जिम्मेवार चाहिँ हुनुपर्छ, हामी जिम्मेवार हुन तयार चाहिँ छौँ। यसो हुँदा हामी के कुरालाई हामी स्वीकार्दैनौँ भने जनमुक्ति सेनाको सम्मानजनक समायोजन यदि भएन भने यो शान्ति प्रक्रिया पुरा हुन सक्दैन फेरि त्यो। त्यसो हुँदा जनमुक्ति सेनाको सम्मान चाहिँ चाहियो। के हो भूमिका?
सम्मान भने के हो?
त्यो
सम्मान तपाईँहरूले खोजेको सम्मान के हो?
हामीले खोजेको सम्मान भनेको अहिले जुन अब महानिर्देशालय चाहिँ बनाउने भन्ने कुरा जो चाहिँ भएका छ त्यो कुरालाई हामीले स्वीकारेका चाहिँ छौँ र महानिर्देशालयमा जनमुक्ति सेनाको चाहिँ भूमिका चाहिँ हुनुपर्छ हैन। त्यो जो महानिर्देशालय जो बन्दैछ त्यसमा जनमुक्ति सेनाको पनि प्रतिनिधित्व चाहिँ हुनुपर्छ। ठिक छ, मुख्य नेतृत्व चाहिँ नेपाली सेनाले गरे पनि त्यसको सहायक नेतृत्व जनमुक्ति सेनाले गर्नु पर्यो नि त। यदि सहायक नेतृत्व गर्न जनमुक्ति सेनाले पाउँदैन भने त्यो कुनै सम्मानजनक समायोजन चाहिँ होइन। यो त भर्ती हो नि, भर्ती हुने किसिमबाट जनमुक्ति सेना चाहिँ जाँदैन।
जस्तो तपाईँहरू भर्ती हो, जनमुक्ति सेना जाँदैन भनिराख्दाखेरि तपाईँले सुरुमा जुन कुराकानी गर्नुभयो यो समायोजन हो, यो दुईटा सेनाको एउटा मिलन हो, तर तपाईँहरू त्यहाँ मिलन होइन मिश्रण हुन जाँदै हुनुहुन्छ। नेपाली सेना अन्तर्गतको एउटा कुनै विभाग बन्दैछ र त्यो विभागमा तपाईँहरू व्यक्तिगत रूपमा भर्ना भएर जाँदै हुनुहुन्छ भनिसकेपछि तपाईँहरूले अन्य कुराहरू स्वीकार्ने तर पद चाहिँ नस्वीकार्ने भन्ने हुन्छ?
त्यो व्यक्तिगत भर्ना होइन, हामीले त्यसलाई व्यक्तिगत भर्नाको रूपमा हामीले बुझेका चाहिँ छैनौँ, त्यसलाई पनि हामीले समायोजनकै रूपमा हामीले बुझेका चाहिँ छौँ। जनमुक्ति सेना जाने र नेपाली सेनाबाट एउटा चाहिँ फोर्स चाहिँ आउने र बन्ने जो जोइन्ट फोर्स चाहिँ हो उसको जिम्मेवारीको हिसाबले, काम कारबाहीको हिसाबले राज्यले कुन जिम्मा चाहिँ दिने, कुन काममा चाहिँ युज गर्ने भन्ने कुरा राज्यको कुरा चाहिँ हो। तर त्यो बन्ने मिश्रित फोर्स जो चाहिँ छ यसलाई हामीले कोही भर्नाको कुरा चाहिँ होइन, भर्तीको कुरा होइन। त्यो त के नेपाली सेना के भर्ती हुन आउँदैछ त त्यसो हो भने भन्दा नेपाली सेना त भर्ती हुन आउँदै छैन नि। जनमुक्ति सेना त्यहाँ भर्ती हुन जाएछ, त्यो त भर्ती हुन जाएछ नि फेरि त्यो क्या। त्यो दुईटाको जोइन गरेर एउटा नयाँ फोर्स बनाऊ क्या, देशको एउटा नयाँ फोर्स बनाऊ, त्यसलाई नयाँ जिम्मेवारी चाहिँ दिउँ भन्ने हिसाबले त्यो फोर्स बनाइएको हो भन्ने कुरा हामी कन्भिन्स चाहिँ हामी छौँ।
तपाईँहरूले स्वीकारिसक्नु भएको छ। अब एउटा हिसाबले तपाईँहरू आफ्नो पार्टी नेतृत्वसँग गम्भीर छलफलमा हुनुहुन्छ। तपाईँहरूलाई कुनै बेला पार्टी नेतृत्वले सपना दिएको थियो, जनवादी राज्य सत्ताको सपना दिएको थियो। तपाईँहरूका कमान्डर नन्दकिशोर पुन पासाङ सुप्रिम कमान्डर नेपाली सेनाको बन्ने भन्ने एउटा चर्चा पनि कुनै बेला भएको थियो यही समाजमा। यतिखेर तपाईँहरूको दर्जा मिलानका विषयमा थुप्रै बहस भएका छन्। हिजो मात्रै तपाईँहरू बस्नुभयो पार्टी नेतृत्वसँग, आज पनि बस्दै हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई के आश्वासन दिनुभएको छ?
अब यसलाई समग्र अहिलेको पोलिटिकल घटनाक्रमलाई कसरी बुझ्ने भन्ने कुरा मुख्य कुरा चाहिँ हो। हामीले कसरी बुझ्यौँ र दुनियाँले कसरी बुझ्यो त्यो आफ्ना व्याख्याहरू चाहिँ होलान्, आफ्ना विश्लेषण होलान्, आफूले निकाल्ने निष्कर्षको कुरा चाहिँ होला कि फेरि त्यो। त्यसो भए नेकपा माओवादी पार्टीले पनि एउटा निष्कर्ष निकालेको होला र जनमुक्ति सेनाले पनि एउटा निष्कर्ष निकालेको चाहिँ होला होइन। हिजो के सपना हामीले चाहिँ बोकेर हामी आन्दोलनमा हिँड्यौँ, युद्धमा हिँड्यौँ, 10 वर्षको जनयुद्धमा हामी हिँड्यौँ, त्यसै कुन सपना बोकेर हामी त्यो युद्धबाट फेरि फर्केर शान्ति प्रक्रियामा हामी अगाडि बढ्दैछौँ र जनमुक्ति क्यान्टोनमेन्टमा चाहिँ छ र यसले फेरि भोलिको फ्युचर के देखेको चाहिँ छ। हामी कसैले जीवन देख्दैन, मृत्यु मात्रै देख्छ भनेर के मान्छेको बाटो, दुनियाँको बाटो मृत्युको बाटो मात्रै छ, जीवनको बाटो छैन। त्यसो हुँदा जनमुक्ति सेनालाई देखेको सपना यो कुनै मृत्युको बाटोमा चाहिँ गयो, मृत्युमा चाहिँ छ भन्ने कुरा हामीले बुझ्नुहुन्न। फेरि पनि यसले त सुन्दर भविष्यको कल्पना गरेको होला, सुन्दर संसारको कल्पना गरेको चाहिँ होला हैन। बरु कुन बाटोबाट हिँड्ने, कसरी त्यो हामी चाहिँ उद्देश्यमा चाहिँ पुग्ने,
खैर त्यो एउटा पक्ष रहला। तपाईँको पार्टी नेतृत्वले तपाईँहरूलाई दिएको प्रतिबद्धता अथवा दिएको आश्वासन के छ? एकदम इमान्दारितापूर्वक लाखौँ दर्शकले तपाईँलाई हेरिराखेको स्थिति छ।
हाम्रो नेतृत्वले चाहिँ दिएको भनेको त हामीले जसरी भए पनि क्रान्ति सम्पन्न गर्ने कुरा, देशमा सामाजिक परिवर्तन ल्याउने कुरा चाहिँ हामीले थियो। त्यो परिवर्तन ल्याउनको लागि एकमात्रै बाटो जो मार्क्स र लेनिनले अपनाएको बाटो, लेनिनले अपनाएको सशस्त्र विद्रोह र माओले अपनाएको दीर्घकालीन जनयुद्ध, यो दुईटा मात्रै बाटो बाहेक कम्युनिस्टहरू क्रान्तिकारी अर्को बेग्लै चाहिँ बाटो हुन सकिसक्दैन। क्रान्ति सम्पन्न गर्ने के बन्दुक र हतियार बाहेक अर्को कुनै नयाँ हतियारले दुनियाँलाई बदल्न सकिसक्दैन भन्ने कुराहरूको विषयमा
हिजो पार्टी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री भट्टराईले यसै भन्नुभयो।
त्यही हो। हामी त निरन्तर चाहिँ परिवर्तनको पक्षमा चाहिँ छौँ, क्रान्तिको पक्षमा चाहिँ छौँ। हामीले क्रान्ति सम्पन्न गर्नको लागि बन्दुक मात्रै निर्णायक चाहिँ नहुन सक्छ। हामी त अर्को नयाँ ढङ्गले पनि क्रान्ति सम्पन्न गर्नु, देशमा परिवर्तन ल्याउने कुरा हो, सामाजिक परिवर्तन ल्याउने कुरा हो। अनि त्यो परिवर्तन ल्याउन सकिन्छ है। त्यसो त्यो बाटोबाट हामी अगाडि किन नबढ्ने? कम्युनिस्टहरू किन चाहिँ हामी डराउने, किन हिक्मत नगर्ने?
हिजो बालुवाटारमा भएको छलफल र आज हुने छलफलको मुख्य आशय चाहिँ हामी क्रान्तिकै बाटोमा छौँ, माओवादकै बाटोमा छौँ। तपाईँहरू सेना समायोजन भएर त्यहाँ जाँदै गर्दा पनि त्यो क्रान्तिकै लागि हुनेछ, विद्रोहकै लागि हुनेछ भनेर भन्नुभएको छ।
हो, त्यो हो। हामी त जहिले पनि क्रान्तिको पक्षमा, देशमा हुने परिवर्तनको पक्षमा उभिने हो क्या।
अनि
देशमा हुने अन्याय, अत्याचार, शोषण, दमनको विरुद्धमा हामी लड्ने कुरा हो फेरि त्यो। निरन्तर हामी त अगाडि बढ्ने हो नि त, जनताको पक्षमा, राष्ट्रको पक्षमा फेरि त्यो।
थुप्रै मान्छेहरूले महेन्द्रजी एउटा शङ्का गर्ने गर्छन्, बेला बेला टिप्पणी पनि गर्ने गर्छन्, खरो रूपमा माओवादीले आरोप लगाउने गर्छन्, यो गैर राजनीतिक चरित्रको नेपाली सेनामाथि राजनीतिकरण माओवादीले गर्न खोज्दैछ, त्यहाँ आफ्ना लडाकुहरूलाई उसैको शब्दमा भन्दा जनमुक्ति सेनालाई त्यहाँभित्र छिराउने र विखण्डन पैदा गर्न खोज्दैछ।
त्यो कुनै व्यक्तिगत
नेताहरूले यदि त्यस्तै गरी तपाईँहरूलाई प्रशिक्षण दिएको हो भने त अरूले गर्ने आरोपमाथि धेरै हदसम्म सत्यता देखियो नि।
अरूले के आरोप लगाए भन्ने कुरा मुख्य कुरा चाहिँ होइन। हामी के भन्छौँ भने देशमा परिवर्तन नचाहने, देशमा क्रान्ति नचाहने, यथास्थितिवादीमा रहने, देशलाई फेरि त्यही राजतन्त्रमा लैजाने, सामन्तवादी चाहिँ फेरि दुनियाँमा चाहिँ फेरि लैजाने, जो परिवर्तनबाट आतङ्कित हुने मान्छेहरूले बोल्ने त्यो एउटा अभिव्यक्ति उपज चाहियो। किन परिवर्तनबाट मान्छे डराउने, किन आतङ्कित हुने? के क्रान्ति चाहिएको छैन देशमा? जे छ सबै ठिक छ
होइन, सशस्त्र विद्रोह गर्ने तयारी स्वरूप कसैले आफ्ना लडाकुहरूलाई, आफ्नो सशस्त्र फौजलाई नेपाली सेनामा मिसाउन खोज्दैछ भने त्यो नियत यदि त्यस्तो देखिन्छ भने त्यो त आरोप त सत्य भयो नि।
हो त? त्यो त आरोप होइन, तथ्य हो के। हामी जहिले पनि क्रान्तिको पक्षमा, परिवर्तनको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा हो क्या, कुनै व्यक्तिको पक्षमा होइन नि।
कुनै व्यक्तिले फाइदा बेफाइदा के भयो भन्ने कुरा मुख्य कुरा होइन। सिङ्गो राष्ट्रको पक्ष ल 10 वर्ष जनयुद्ध गर्यो, यो 10 वर्ष जनयुद्ध लड्यो, जनमुक्ति सेना लड्यो, ठुला ब्यारेकहरू चाहिँ कब्जा गर्यो होइन, एउटा हिंसात्मक बाटोबाट हामी अगाडि बढ्यौँ होइन, देशमा ठुलो हिंसा चाहिँ भयो होइन, एउटा युद्ध चाहिँ भयो होइन, यसले के गर्यो भन्ने कुरा भयो क्या फेरि त्यो। यसले राष्ट्रको हित गर्यो या विहित गर्यो, यो त बोल्न सक्नु पऱ्यो नि त फेरि त्यो। अहिले हुने परिवर्तन देशमा जो गणतन्त्रको स्थापना भएको चाहिँ छ, देश गणतन्त्रमा चाहिँ छ, अहिले लोकतान्त्रिक परिपाटीमा देश चाहिँ जाँदैछ भने यसको कारण के हो, यसको कारक तत्त्व के हो होइन?
मैले महेन्द्रजी फेरि पनि दोहोऱ्याएर सोधेँ, हिजो तपाईँहरूलाई एउटा हिसाबले रिपोर्टिङ लिइयो तपाईँहरूसँग पार्टी नेतृत्वको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट, र तपाईँहरूलाई एउटा हिसाबले प्रशिक्षण पनि दिइएको छ र तपाईँहरू सशस्त्र विद्रोहका लागि नेपाली सेना अन्तर्गत बन्ने महानिर्देशनालयमा जाँदै हुनुहुन्छ भनेर नेतृत्वले भन्या हो।
हामी महानिर्देशमा जाँदैछौँ फेरि त्यो हो, त्यो त हो होइन। हामीले यो कुरा चाहिँ अब स्वीकारिसकेका चाहिँ छौँ, ठिक छ, महानिर्देशमा चाहिँ बन्नुपर्छ, नेपाली सेनाले नेतृत्व चाहिँ गरोस् त्यो पनि ठिक छ, तर त्यसको सहायक नेतृत्व चाहिँ जनमुक्ति सेनाको चाहिँ हुनुपर्छ। यदि सहायक नेतृत्व जनमुक्ति सेनाको हुँदैन भने त्यो त समाज नै भएन नि। त्यो त
र तपाईँहरू जानुको पछाडि सशस्त्र विद्रोहको आधार तयार गर्ने,
सशस्त्र विद्रोह होइन। यही कुरामा भने मान्छेले के बुझेका छन् भन्दाखेरिमा मैले अघि पनि भने लेनिनले अपनाएको सशस्त्र विद्रोह र माओले चाहिँ अपनाएको दीर्घकालीन जनयुद्ध, युद्ध र विद्रोह बाहेक अर्को विकल्प के अर्को बाटो चाहिँ क्रान्तिकारीहरूको छैन भन्ने निष्कर्ष निकाल्छन्। त्यसो भएर यहाँभित्र आयो भने फेरि पनि विद्रोहै गर्छन्, युद्धै गर्छन्, फेरि हतियार कब्जा गर्ने हुन् कि यिनले, आतङ्की त्यहाँ छन् कि। हामीले के भन्दा शान्तिपूर्ण परिवर्तन भन्यौँ कि देशमा चाहियो नि त, फेरि त्यो शान्तिपूर्ण ढङ्गले देशमा परिवर्तन गरौँ कि हामी इमान्दारीका साथ हामीले आफ्नो व्यक्ति स्वार्थलाई केन्द्रमा कसैले पनि नराखौँ। मुख्य कुरा चाहिँ जनताको स्वार्थलाई केन्द्र राखौँ, सिङ्गो राष्ट्रको स्वार्थलाई केन्द्र राखौँ। राष्ट्रको पक्षमा किन नलड्ने, आम नेपाली जनताको पक्षमा किन नलड्ने? के साँच्चै राष्ट्रले मुक्ति पाएको छ? देश अहिले पनि औपनिवेश देश चाहिँ छैन, वैदेशिक चाहिँ विभिन्न प्रकारका हस्तक्षेपहरू भएको छैन।
शान्तिपूर्ण हिसाबले देशको परिवर्तन गर्न खोज्दा खोज्दै कसैले रोक्यो, कसैले छेक्यो, कसैले अवरोध पुर्यायो भने त्यही भित्रबाट सशस्त्र विद्रोह गर्ने।
हो, अन्तिम त्यो त बाध्यता हो क्या त्यो। बाहेक अर्को कुनै पनि बाटो चाहिँ खाली भएन भने कुनै न कुनै बाटो प्रयोग गरेर अगाडि त बढ्नु पऱ्यो नि त, बढिन्छ। भोलि त फेरि बन्दुक उठाउन सकिँदैन है, उठ्दैनन्, थायी रूपमै लग भए भन्न सकिन फेरि त्यो। भोलि शान्तिपूर्ण तरिकाले अगाडि बढ्न दिएनन्, अवरोध खडा भयो, देशमा कुनै पनि हालमा परिवर्तन गर्न दिएनन्, देशलाई फेरि पनि त्यो अँध्यारो खाडलमै हाल्ने खोजे, त्यो किसिमको षड्यन्त्र चाहिँ भयो भने चुप लागेर बस्दैन फेरि त्यो। कोही पनि क्रान्तिकारी मान्छेहरू चाहिँ बस्दैन फेरि त्यो। त्यसका विरुद्धमा चाहिँ भोलि हतियार पनि उठ्न सक्छ, सशस्त्र विद्रोह पनि हुनसक्छ फेरि त्यो।
महेन्द्रजी, सम्मानजनक तपाईँकै शब्दमा भन्दा सम्मानजनक समायोजन भयो भने तपाईँले अहिले समायोजनै रोज्नु भएको छ, तपाईँ समायोजनमै जानुहुन्छ।
सम्मानजनक समायोजन चाहिँ भयो भने होइन, आवश्यकताको आधारमा ल तपाईँ जानैपर्छ, ल तपाईँ गएर चाहिँ आफ्नो राष्ट्रको जिम्मेवारी पुरा गर्नुहोस् भन्ने चाहिँ अब दायित्व मलाई, त्यो जिम्मेवारी चाहिँ मलाई सिङ्गो राष्ट्रले चाहिँ दियो भने, अहिले मुख्य यसको नेतृत्व विशेष समितिले गरिरहेको चाहिँ छ होइन, दियो भने म जान तयार चाहिँ छु फेरि त्यो।
अब यहाँनिर ठुलो प्रश्न के उठ्छ भने तपाईँहरू शान्ति प्रक्रियामा आएको झन्डै 5-6 वर्ष भयो, यो बिचमा तपाईँहरू क्यान्टोनमेन्टमा हुनुहुन्छ, समायोजनमा जाने प्रक्रियामा हुनुहुन्छ र पनि माओ, लेनिन, मार्क्सका थेगाहरू तपाईँहरूले छोड्नु भएको छैन, सशस्त्र विद्रोहको कल्पना तपाईँहरूले छोड्नु भएको छैन। त्यो राजनीतिक रूपले प्रशिक्षित र अझ बढी त्यसतर्फै लगाव भएको व्यक्ति नेपाली सेना जो गैर राजनीतिक भनिएको छ त्यस्तो संस्थामा कसरी हटाउन सक्छ?
त्यही त किन मान्छेको यो हामीले भने मेन कुरा सामन्तवाद चाहिँ हो कि सामन्तवादले के गर्छ भन्नुहुन्छ भने सब कुरालाई गुपचुपमा राख्न चाहन्छ, अँध्यारो कुनामा राख्न चाहन्छ कि। जस्तै मान्नुहोस्, हिजोको राणा शासनहरूमा सर्वसाधारणका छोराछोरीलाई पढ्न किन दिएन? अहिले पनि मान्छेले भनौँ न राजनीतिकबाट मान्छेले अनभिज्ञ राख्न किन चाहन्छ? किन मान्छेलाई योग्य हुन दिँदैन कि? त्यसो हामी त के भन्दा तपाईँको बढी योग्यता चाहिँ छ भने म डराउने कुरा होइन नि त, तपाईँसँग त मैले कम्पिटिसन गर्नु पऱ्यो नि त, तपाईँभन्दा बढी मेरो क्षमताको विकास गर्नु पऱ्यो। फेरि त्यो प्रतिस्पर्धा हुनु पऱ्यो नि त, कुनै पनि विकासको लागि प्रतिस्पर्धाको जरुरी चाहिँ हो कि। अर्कोलाई चाहिँ कैद गरेर, अर्को चेतनालाई कैद गरेर चाहिँ होइन नि, प्रतिस्पर्धात्मक चेतनाको विकास भयो भने मात्रै हामीले अगाडि बढ्न सक्छौँ, मानव अस्तित्व कायम गर्न सक्छौँ। जस्तै अहिले पनि भनौँ, मानव समाजको अगाडिका ठुला चुनौतीहरू के हुन्, यो अध्ययन गर्न पाउने नपाउने? समाज विज्ञानमा के छन् च्यालेन्जहरू होइन, त्यसपछि आएर तपाईँको प्रकृति विज्ञानमा के चुनौतीहरू चाहिँ छन्। अहिले समाजको अगाडि, मान्छेहरूको अगाडि ठुलो चुनौतीको रूपमा खडा भएको भनेको त समाज विज्ञान। अहिलेकै 21औं शताब्दीका मैले भने एकछिन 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 है, मेरो एकैछिन फेरि त्यो अहिले के हो त?
महेन्द्रजी, मैले सोधेको प्रश्न र यो समाज विज्ञान
अहिलेको मानव समाजमा अहिलेको 21औं शताब्दीमा हामी आइपुग्दाखेरिमा मेजर अन्तर्विरोधहरू के हुन्? अहिलेको अन्तर्विरोध किन हो? मान्छे किन हिंसात्मक बाटोतिर अगाडि बढिरहेको छ? जातीय युद्धहरू किन भएका छन्? धार्मिक युद्धहरू किन भएका, क्षेत्रीय युद्धहरू किन भएका छन्? एक आपसमा भिडन्तको तयारी किन भइरहेछ? किन एक अर्कोप्रति असन्तुष्टि चाहिँ छ? यो कुरालाई त बुझ्नु पऱ्यो नि फेरि। के हुन् अहिलेका लेटेस्ट अन्तर्विरोधहरू? यसको अध्ययन गर्न पाउने कि नपाउने जग्गा अहिले? त्यसपछि प्रकृति विज्ञानमा चाहिँ छ कि अहिले त पुरै तपाईँको सारा कुरा चाहिँ छ।
अनि त्यो विज्ञानको बहस एउटा होला, त्यो एउटा खण्डमा बहस होला, तर राजनीतिक रूपले प्रशिक्षित र अझै पनि सशस्त्र विद्रोहको मानसिकता बोकेको एउटा कमान्डर जो अहिले पनि सेना समायोजनमा जान चाहिरहेको छ, ऊ गैर राजनीतिक भनिएको नेपाली सेनामा अटाउन सक्छ कि सक्दैन?
हो, यसको बारेमा अध्ययन गर्न त पायो हो।
यो प्रश्नको सठिक उत्तर म तपाईँसँग एकैछिनको ब्रेकपछि लिन्छु।
हस्,
आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा छौँ र आजको फोकस अफ the डेको बसाइमा माओवादी सेनाका डिभिजन कमान्डर महेन्द्र बहादुर शाहीसँग सेना समायोजनका विषयमा गम्भीर बहस गरिरहेका छौँ। यो बहस जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत गर्दछु फोकस अफ the डेमा। आजको फोकस अफ the डेमा हामी माओवादी सेनाका डिभिजन कमान्डर महेन्द्र बहादुर शाहीसँग सेना समायोजनका विषयमा उहाँहरूको पछिल्लो धारणाका बारेमा कुराकानी गर्दैछौँ। महेन्द्रजी, ब्रेक अगाडि मैले तपाईँसँग एउटा प्रश्न सोधेको थिएँ। तपाईँ अहिले पनि सशस्त्र विद्रोहको मानसिकतामा हुनुहुन्छ, कसैले अवरोध पुऱ्यायो भने हामीसँग विद्रोह गर्ने अधिकार छ भन्नुहुन्छ। प्रजातान्त्रिक मुलुक, लोकतान्त्रिक मुलुक, गणतान्त्रिक मुलुकमा एउटा सेना जो समायोजनमा जान खोज्दैछ र नेपाली सेना बन्दैछ, त्यस्तो व्यक्तिले सशस्त्र विद्रोहको कल्पना गर्न मिल्छ?
त्यो मैले भने त्यो कुनै रहरको कुरा चाहिँ हुँदैन कि। हामीले अहिले विद्रोह गर्ने र सशस्त्र युद्ध गर्ने सोचका साथ, मानसिकताका साथ, एजेन्डाका साथ हामी समाजमा जाँदै छैनौँ। हामी के चाहन्छौँ भने देशमा स्थायी शान्ति कायम हुनुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताको आधारमा देशमा सामाजिक परिवर्तन हुनुपर्छ भन्ने पक्षमा हामी चाहिँ छौँ। यदि हामी शान्तिको पक्ष नहुँदाौँ, हामी युद्धकै बाटो हामी अपनाउँथ्यौँ भने अहिलेसम्म हामी ब्यारेकमा बसिरहन जरुरी चाहिँ थिएन। यो प्रक्रियामा हामी अगाडि बढ्नु जरुरी थिएन। हामी त अहिले यो शान्ति प्रक्रिया पुरा गर्नको लागि र देशमा नयाँ संविधान जारी गर्नको लागि हामी कतिसम्मको लचक हुनुपर्छ, हामी तयार हुनुपर्छ है, त्याग गर्नुपर्छ, बलिदान गर्नुपर्छ। हामीले भनेको थियो, हामीले भनेर अहिले पनि त भएन, शान्ति प्रक्रियाका जे जति कामहरू चाहिँ हुँदै आए एकपक्षीय रूपमा हाम्रो कारणले गर्दा मात्रै पुरा हुँदै आएको छ, यसमा राज्यको छैन। जस्तै कि हामीले पहिला बहिर्गमनमा गएका साथीहरूलाई हामीले बाहिर निकाल्यौँ, त्यो हाम्रो एकपक्षीय निर्णयको कुरा चाहिँ छ, राज्यले निर्णय गरेको होइन, कुनै पोलिटिकल पार्टीले निर्णय गरे होइन। त्यसपछि हामीले ल है अहिले रिग्रुपिङ गरौँ, कतिजना चाहिँ हाम्रो समाजमा जान चाहन्छन्, कतिजना अब अवकाश रोज्छन् यसको लागि, ल यो हामीले छिटो टुङ्ग्यौँ। अब अलिकति यो शान्ति प्रक्रिया स्टप भयो, बाहिर जताततै निराशा पैदा भइरहेको छ, एउटा आशा, एउटा नयाँ सन्देश दिनको निमित्त यो पनि पुरा गरौँ भने एकपक्षीय निर्णय गऱ्यौँ, यो प्रक्रिया हामीले अगाडि बढायौँ भने अहिले जे जति हामीले फेरि महानिर्देशनालयको कुराहरू चाहिँ आए, अहिले मेजरका कुराहरू चाहिँ आए, जो कुराहरू आइराखेका चाहिँ छन्, यो कुरामा हामीले हाम्रो एकपक्षीय सहमति होइन, एकपक्षीय निर्णयकै आधारमा हुँदै आएको चाहिँ छ। त्यसो हुँदा हामी अहिले विद्रोह गर्ने उद्देश्यले हामी त्यहाँ जाँदै छैनौँ। यो कुरा क्लियर हुनुपर्छ। भ्रम चाहिँ काहीँ कतै पनि हुनुहुन्न।
तर आवश्यकता पर्यो भने
युद्ध गर्ने मानसिकतामा हामी जाँदैनौँ, तर भोलि शान्तिपूर्ण तरिकाले अगाडि जान दिएनन्, देशमा राजनैतिक परिवर्तन हुन सकेन, भोलि फेरि पनि यथास्थितिवादीहरूले देशलाई प्रतिगमनतिर लिन चाहे, त्यही हिजोको राजतन्त्र देशलाई फर्काए, हिजोको सामन्तवादतिर देशलाई चाहिँ फर्काए भने यसलाई त हामी सही भएर त बसेनौँ, त्यो त हामी चाहँदैनौँ। यसबाट त्यतिखेर हामीले नयाँ जिम्मेवारी लिने कि नलिने? यो राष्ट्रको आवश्यकता हो, देशको आवश्यकता हो। हिजो पनि हामी रहरले बन्दुक उठाएको त होइन, बाध्यात्मक स्थिति सिर्जना भयो नि त फेरि त्यो हो कि अनिवार्य भयो। भोलि अनिवार्य चाहिँ भयो भने जो कोहीले यति राष्ट्रवादी शक्तिहरूले राष्ट्रप्रति माया भएका, नेपाली जनताप्रति माया भएका जो कोहीले पनि गर्ने विषय हो फेरि त्यो, कोही एकजना व्यक्तिले गर्ने कुरा होइन, जो कोहीले गरिदिन सक्छ। हामीले दुनियाँका परिवर्तन पनि हामीले हेरौँ न, होइन, राज्य पक्षको सेना पुलिसले पनि विद्रोह गरेको चाहिँ छ, हामीले
भनेपछि भोलि समायोजित हुने माओवादी सेनाले पनि त्यो गर्न तयार छ।
गर्न सक्छ भोलि त्यो, यसले मात्रै होइन भोलि त त्यहाँ भित्रले गर्छ, कसले सहन्छ त फेरि त्यो? राष्ट्र डुबेको, देश सिद्धिएको, होइन, जनतामाथि ठुलो चाहिँ अन्याय भएको, भोलि ल भोलि राष्ट्र नै नरहने स्थिति सिर्जना भएको परिवेशमा अनि कोही राष्ट्रवादी शक्ति चुप्लाएर बस्छ, तपाईँहरू चुप्लाएर बस्नुहुन्छ? राष्ट्र पक्ष लड्नेले बढ्नेले भोलि नै।
अब तपाईँले यो कुराकानीको खण्डमा भर्खरै मात्रै एउटा सन्दर्भ के जोड्नुभयो भने शान्ति प्रक्रियाका लागि जे गरेको छ त्यो माओवादी पक्षले अहिलेसम्म गरेको छ, तपाईँको यो दाबी। अब मानिसहरूले के भनेका छन् भने हात्ती छुर्यो पुच्छर अड्क्यो जस्तो यो माओवादीले यत्रो कुरा रिग्रुपिङदेखि लिएर बहिर्गमनदेखि लिएर सबै गरिसकेपछि जाऊ एक दुईटा पदमा किन अल्झो थापिराख्यो होला, अब यतिसम्म मानिसकेपछि मेजरमै चित्त बुझाए भइगयो नि भनेका छन्। तपाईँहरू त त्यत्रो ठुलो छाती भएको यसैमा चित्त बुझाइदिए भइगयो नि।
हामीले त के पनि भनेका छौँ भन्दाखेरिमा एकजना जनमुक्ति सेना समाज नगएर पनि हामी शान्ति प्रक्रिया पुरा गरिदिन सक्छौँ भनेका छौँ। भोलि त्यो आवश्यकता पऱ्यो भने शान्ति प्रक्रिया पुरा गरिदिन सक्छौँ, तर जनताको संविधान हुनुपर्छ। जनपक्षीय संविधान, जनताको संविधान चाहिँ यति हुन्छ भने हामीले भनेको संविधानमा यिनीहरू सहमत हुन्छन् भने एकजना जनमुक्ति सेना जाँदैन फेरि, त्यो समाजमा जाँदैन। सेना बन्ने रहर त होइन नि फेरि, त्यो फुली लगाउने रहर त होइन नि फेरि, त्यो आफ्नो चाहिँ आकाङ्क्षा पुरा गर्नको लागि त जाँदै छैन। राष्ट्रको आकाङ्क्षा चाहिँ हो, देशको हो नि। ल जनताको संविधान, जनपक्षीय संविधान बनाउन यिनीहरू तयार छन् भने जनमुक्ति सेना जाँदैन समाजमा फेरि, त्यो यो पनि त हुनसक्छ। फेरि कति तयार छन् भन्ने कुरा चाहिँ भयो होइन।
र
भोलि हामीले के भन्दा एकजना जनमुक्ति सेना समाज नगरेर हामी प्रक्रिया पुरा गरिदिन सक्छौँ भन्नु होइन।
ए भन्न खोजेको यदि तपाईँको शब्द एकैछिन महेन्द्रजी मैले रोकेँ, यदि जनपक्षीय संविधान बन्छ भने तपाईँहरू सेनामा नगए पनि हुन्छ, यदि बन्दैन भने तपाईँहरूलाई सहायक रथी दिनु पर्यो।
त्यसो भने अहिले त हामीले खोजेको सम्मानजनक समायोजनको कुरा मात्रै उठाएको छौँ। त्यो होइन, हामीले बार्गेनिङ फेरि त्यहाँ पनि गरेका चाहिँ छैनौँ। हामीले अहिले के अहिले सिर्फ जनमुक्ति सेनाले चाहेको भनेको सम्मानजनक समायोजन। सम्मानजनक समायोजन भनेको जो दुईवटा फोर्स मिलेर नयाँ फोर्स बन्दैछ, नयाँ फोर्समा हाम्रो पनि प्रतिनिधित्व चाहिँ हुनु पर्यो। हाम्रो यति प्रतिनिधित्व चाहिँ त्यहाँ भएन भने मेजर बनाएर मात्रै हामी तल तल पठाउने हो भने त्यो सम्मानजनक समायोजन हुन सक्दैन। र होल जाने फोर्सलाई पनि एउटा मनोवैज्ञानिक हिसाबले पनि त उसले पनि त समायोजन भन्ने कुरा उसले त पर्दैन नि त, उसले त्यो फिलिङ गर्दैन क्या फेरि। त्यो त भर्ती हुन गएको भन्ने कुराको फिलिङ गर्छ नि फेरि त्यो।
तर नेताहरूले भित्रभित्रै सात बुँदे सहमतिमा बहालवाला अधिकृतहरूको वृद्धि विकासमा असहयोग नहुने गरी अथवा त्यसलाई असर नपर्ने गरी माओवादी लडाकुहरूको समायोजन गर्ने भनेका छन्।
त्यसो भए हुँदाखेरिमा
त्यो हिसाबले हेर्दा 16 वर्षमा मेजर मात्रै हुँदो रहेछ, तपाईँहरूले पाउने त्यहाँभन्दा माथि त चान्स नै छैन भन्छन्।
त्यो त आम विषयको लागि चाहिँ हो। होल फसलाई सेटिङ गर्दाखेरिमा होइन, हामीले सामान्यतः उसले जो अवधारणा पत्र जो तयार पारेको चाहिँ छ, नेपाली सेनाले पेस पनि गर्यो, विशेष समितिले त्यसमा छलफल पनि गर्यो, त्यहाँ पनि फेरि अन्य पोलिटिकल पार्टीहरू सहमत भएका पनि छैनन् त्यसमा होइन। यसमा हामीले जो नेतृत्वको कुरा चाहिँ छ नि, नेतृत्वको विषय अलग विषय हो क्या। यो भनेको त पोलिटिकल निर्णयको कुरा हो नि त। यो नेपाली सेनाले डिसिसन गर्न सक्दैन क्या। जब भन्नु त्यहाँ जनमुक्ति सेना प्रतिनिधित्व भनेर चाहिँ नेपाली सेनाले डिसिसन गर्न सक्छ त, फेरि पाउँछ त भन्ने अथोरिटी छ त भन्दा त्यो अथोरिटी छैन।
दलहरूले त नेपाली सेनाले गर्ने भनेर नेपाली कङ्ग्रेस, एमाले लगायतका दलहरूले सेनाको संरचना, त्यहाँ कसलाई कुन पदमा लग्ने भन्ने उसको क्षमता र उसको कपेसिटीको आधारमा हुन्छ, यो अरूले भन्ने कुरा होइन र यसको बारेमा राजनीतिक दलले निर्णय गर्न सक्दैनन् भनेर अडान लिइराखेको स्थिति छ र तपाईँको दलको अध्यक्ष र प्रधानमन्त्री स्वयं केही गर्न नसकिराखेको स्थिति छ।
सामान्यत उसले त आफ्नो खाका होइन, उहाँ त्यो विषयमा कुनै पनि राजनीतिक निर्णय भएको छैन भन्नु त्यो। नेपाली सेनाले आफ्नो खाका तयार पार्यो, त्यो पेस गर्यो, त्यो सहमति भएको कुरा होइन। त्यो विशेष हामीले निर्णय गरेर तयार पार भनेर चाहिँ उसलाई निर्देशन गरेको कुरा पनि होइन। उसले आफ्नो धारणा नेपाली सेनाले पेस गरेको कुरा हो, जनमुक्ति सेनाले आफ्नो धारणा पेस गरेको चाहिँ छ। लेखित त्यस्तै नेपाली सेनाको जस्तै जनमुक्ति सेनाको पनि पेस भएको छ त्यो होइन। अनि विशेष समितिले पनि एउटा तयार पारेर छलफलको चाहिँ रूपमा प्रस्तावको रूपमा उसले ल्यायो। त्यो कुरा मान्ने कि नमान्ने भन्ने कुरा त हाम्रो कुरा पनि त भयो नि त। मान्ने भन्ने भए हामी मान्न सक्छौँ, नमान्ने भन्ने भए नमान्न सक्छौँ। त्यसमा अहिले हाम्रो कुरा यदि चाहिँ हामीलाई सम्मानजनक समायोजन हुँदैन, त्यहाँको चाहिँ हाम्रो चाहिँ उसमा महानिर्देशालयमा चाहिँ हामी यदि चाहिँ हाम्रो पत्नी त्यहाँ जान सक्दैन र त्यसको नेतृत्व सहायक नेतृत्व हामीले पाउँदैनौँ भने हामी समायोजनमा नजाने भन्ने पक्षमा हामी चाहिँ छौँ। हाम्रो अडान त्यही हो, समायोजनमा गइन्न, कोही पनि जाँदैन भनिसकेका चाहिँ छ।
तपाईँहरूले हिजो त्यो भनिदिइ पनि सक्नुभयो नेतृत्वले, उहाँहरूले के भन्नुभयो?
ठिक छ, यसको बारेमा चाहिँ राजनीतिक छलफल चाहिँ हुन्छ, हामी छलफल गर्छौँ भन्ने कुरा मात्रै उहाँले भन्नुभएको चाहिँ छ होइन। जनमुक्ति सेना कुनै पनि हालतमा मान्दैन फेरि त्यो सम्मानजनक समायोजन भएन, त्यसको सहायक नेतृत्व चाहिँ हाम्रो भएन भने जनमुक्ति सेना जाँदैन फेरि समाजमा। यो कुरा चाहिँ क्लियर चाहिँ हो।
तपाईँहरूलाई पार्टी नेतृत्वले फकाइ फुलाइ गरेर मान्ने बनायो अथवा मान्ने बनाउन खोज्दैछ भनेर फेरि वैद्य पक्षले आरोप पनि लगाएको छ तपाईँको पार्टीको उपाध्यक्ष मोहन वैद्य पक्षले।
कसैले कसैले फगाएर होइन फगिने कुरा चाहिँ छैन क्या फेरि त्यो। मुख्य कुरा त हामीले समाज परिवर्तनको लागि लिइने पहल कदमीको कुरा मात्रै हो होइन। कसैले कसैले फगाएर न कसैले फगाएर त हामी आन्दोलनमा आएको त होइन, 10 वर्षको जनयुद्ध लडेको त होइन नि त, स्वविवेक लडेको कुरा आयो फेरि त्यो होइन। त्यसो भए अहिले कसैले फगाउँदैमा फगाउने भन्ने कुरा चाहिँ हुँदैन। आवश्यकता आधार त मैले अघि भने एकजना जनमुक्ति सेना समायोजन नगरेर शान्ति प्रक्रिया पुरा गर्न सक्ने त्यो स्थिति पनि सिर्जना हुन सक्छ नि त। त्यो हिम्मत र त्यो आँट गर्ने नगर्ने भन्दाखेरि गर्ने हामी गर्न तयार छौँ। त्यो के हुनु पर्यो? राष्ट्रको हितमा हुनु पर्यो, आम नेपाली जनताको हितमा हुनु पर्यो। जनताको हितमा हामी कुनै पनि हामी सम्झौता र सहमति हामी गर्न तयार छौँ। यसमा हामी बाधक बन्दैनौँ क्या।
तर
जस्तै अहिले मेजर नपाउने बित्तिकै तपाईँको अहिलेको मेजर जनरल चाहिँ नपाउने बित्तिकै होइन यो पुरै चाहिँ दुनियाँलाई चाहिँ डामाडोल पार्न हामी चाहँदैनौँ। फेरि त्यो हामी परिवर्तनकै पक्षमा हामी हुन्छौँ, जनताकै पक्षमा हामी हुन्छौँ नि। ल आम जनताले ल जन्म सङ्ग्रह गरौँ हामीले फेरि त्यो आम जनताले जनमुक्ति सेनालाई चाहिँ
तर तपाईँले त्यसो भन्दै गर्दा यहाँनिर अलिकति शङ्का गर्ने ठाउँ, महेन्द्रजी अलिकति शङ्का गर्ने ठाउँ के रह्यो भने हिजो बालुवाटारमा भएको छलफलमा तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष मोहन वैद्य सामेल हुनु भएन, त्यो पक्षलाई सामेल गराइएन, संस्थापन पक्ष का नेताहरू मात्रै त्यहाँ उपस्थित हुनुभयो र तपाईँहरूलाई कन्भिन्स गराउने प्रयत्न गरियो।
एकजना जनमुक्ति सेनालाई एकजना जनमुक्ति सेना पनि समायोजन गर्नु हुँदैन।
वैद्य पक्षले हाक्का हाकी आरोप लगाएको स्थिति छ कि जनमुक्ति सेनालाई विघटन गर्ने तयारी गरिँदैछ र मेजरमा लगेर थन्काइँदैछ। त्यो आरोपलाई त्यत्रो पार्टी पङ्क्ति र वरिष्ठ नेताहरूले लगाएको आरोपलाई कसरी अवमूल्यन गर्न सकिन्छ?
अब पार्टीभित्रको अन्तरसङ्घर्ष चाहिँ अब छ छैन भन्ने कुरा चाहिँ होइन, होइन। त्यहाँ पनि अब आफ्ना चाहिँ बुझाइको कुरा हुने भयो, आफ्नो चाहिँ अब अध्ययनको कुरा, अध्ययनबाट निकालिएको निष्कर्षको कुरा चाहिँ हुने भयो, होइन। मान्छे एकजना भित्र त दुईवटा चाहिँ अब तत्त्वहरू बिचको सङ्घर्ष हुन्छ भने पार्टीभित्र हुँदैन भन्ने कुरा, जीवन त सङ्घर्षमै छ नि त, सङ्घर्ष बिना त दुनियाँ रहन सक्दैन फेरि त्यो। माओवादी पार्टीभित्र पनि सङ्घर्ष छ, यो कुरा क्लियर चाहिँ हो। तर हिजोको सन्दर्भमा चाहिँ के हो भने उहाँहरू चाहिँ नआएको कुरा चाहिँ होइन फेरि। उहाँहरू चाहिँ राजधानीभन्दा बाहिर हुनुहुन्थ्यो, उहाँलाई नबोलाइएको पनि होइन, उहाँलाई बोलाइएको चाहिँ थियो। राजधानीभन्दा बाहिर भएको हुँदाखेरि उहाँ आउन सक्नु भएन हिजो। नसक्दाखेरि हिजो खासै केही छलफल पनि त्यति भएन। हिजो भएको भनेको चाहिँ सबै ब्यारेकबाट चाहिँ डिभिजन कमान्डरले रिपोर्टिङ गरेको कुरा मात्रै हो। रिपोर्टिङ के छ त तलको फोर्सको, के भन्छ फोर्सले तल फेरि त्यो के छ फोर्सको बुझाइ, यो कुरा चाहिँ राखेको कुरा मात्रै हो। त्यसो भए हिजो उहाँहरू चाहिँ फर्किने कुरा चाहिँ आज बिहान फर्किँदै हुनुहुन्छ, सम्भवतः फर्किसक्नु भएको होला। अहिले हाम्रो 2 बजीबाट प्रेस डाँडामा चाहिँ छलफल मिटिङ चाहिँ हुँदैछ। त्यहाँ किरण कर्ण सबै उपाध्यक्ष सबै आउनुहुन्छ, त्यहाँ प्रधानमन्त्री पनि आउनुहुन्छ, अध्यक्ष पनि आउनुहुन्छ र जिम्मेवार लिडरहरू सबै त्यहाँ उपस्थिति हुन्छन् र हाम्रो चाहिँ छलफल चाहिँ हुन्छ यो विषयमा फेरि त्यो।
जस्तो माओवादी सेनाको बारेमा कुराकानी गर्दै गर्दा अहिले 3000 चान्चुनको सङ्ख्यामा अधिक सेनाहरूले समायोजन रोजेका छन्, 9705 को सङ्ख्यामा समायोजन रोजेका छन्, 6500 मात्र अधिकतम रूपमा समायोजन हुन सक्छन्।
हजुर,
ती बाँकी रहेका लडाकुहरूको व्यवस्थापनको बारेमा हिजो केही छलफल भयो?
यसको बारेमा केही छलफल भएको छैन। आज सबै छलफल आज हुँदैछ। हिजो रिपोर्टिङ गर्ने काम मात्रै भएको चाहिँ हो। सामान्य यो छ है भनेर जस्तै कि त्यहाँ अलिकति त्यो कार्यपत्र जो चाहिँ विशेष समितिमा चाहिँ तयार पारिएको चाहिँ थियो, त्यहाँ अब प्रधानमन्त्री चाहिँ अब त्यो भनेर सुनाउनु भएको कुरा मात्रै चाहिँ थियो र खासै छलफल चाहिँ हिजो भएन। आज हुन्छ, सबै विषयहरूमा छलफल हाम्रो आज हुन्छ। आज सबै जिम्मेवार लिडरहरू चाहिँ केन्द्रित हुन्छन्, होइन, जनमुक्ति सेनाका सबै कमान्डरहरू पनि केन्द्रित हुन्छन्, होइन। यहाँ छलफल चाहिँ हाम्रो चाहिँ हुन्छ सबै विषयहरूमा फेरि थियो। त्यसो भए हिजो काहीँ केही पनि चाहिँ भएको चाहिँ छैन, होइन। अब हामीले छलफल गरेर यो सबै विषय हामीले टुङ्ग्याउँछौँ, होइन। अब के हुने भन्ने कुराहरूको विषयमा, कसरी अगाडि बढ्ने भन्ने कुराहरूको विषय निष्कर्ष हाम्रो यो बैठकले मात्रै निकाल्छ फेरि त्यो।
प्रधानमन्त्रीले प्रस्तुत गरेको कार्यपत्रमा माथिल्लो दर्जा के भनिएको छ?
यो त तपाईँहरू आइसकेको छ। हजुर,
त्यो आएको छैन। माथिल्लो दर्जा के भनिएको छ?
त्यहाँ क्लियर के छ भन्दा यसको यो सबै कुरा त्यहाँ एउटा सार कुरा के भन्दा विशेष समितिको डिसिजन निर्णयअनुसार अगाडि बढ्ने भन्ने छ। त्यसो भए के छ भन्दा विशेष समितिले थप निर्णय लिन्छ यसको बारेमा, त्यही छ, हो त्यही छ फेरि त्यो भन्नुभयो।
दर्जाको बारेमा मौन छ।
यसरी गर्ने भन्ने कुरा मात्रै चाहिँ त्यहाँ अलिकति नीतिगत कुरा चाहिँ त्यहाँ राखिएको चाहिँ छ र कसरी सेटिङ गर्ने, को को गर्ने होइन भन्ने कुराहरूको विषयमा होइन त्यहाँ अब पछि चाहिँ विशेष समितिमा चाहिँ डिसिजन हुन्छ, अर्को डिसिजन हुन्छ भन्ने कुरा नै त्यहाँ क्लियर चाहिँ छ। अब त्यो अब अहिले जो चाहिँ छ तपाईँको चाहिँ अब 9000को फोर्स जो चाहिँ अहिले समायोजन जो रोजिराखेको चाहिँ छ, यो फोर्सबाट अगाडि कसरी बढ्ने भन्ने कुरा अब 9701 जनाको त समायोजनमा जाने नै उनीहरूको चाहिँ चाहना चाहिँ भयो, इच्छा भयो, उहाँले आफ्नो इच्छा व्यक्त गर्नुभएको चाहिँ छ भने अब अहिले पोलिटिकल निर्णय भएको भनेको 6500को कुरा चाहिँ भयो। यो निर्णय सैद्धान्तिक निर्णय भइसकेको भयो। तर अब समायोजन रोजेका बाँकीलाई के गर्ने, उहाँहरूको सेटिङ कसरी गर्ने, या राज्यले समायोजनमा हाल्ने या राज्यले चाहिँ अर्को कुनै ढङ्गले चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरूको विषयमा यहाँ नयाँ डिसिजन हुन्छ। नयाँ निर्णय त लिनु पऱ्यो नि त। अब हामी ल कसलाई जा कसलाई नजा भन्ने फेरि थियो कि होइन, कसलाई बस कसलाई नो भनेर त भन्न सकिने कुरा भएन,
त्यसको बारेमा के प्रस्ताव पार्टी नेतृत्वले तपाईँहरूसँग औपचारिक अनौपचारिक रूपमा केही भनेको स्थिति छ?
केही छैन त्यहाँ त। त्यसको बारे छलफल चाहिँ हाम्रो भएको छैन। त्यसो अब त्यो बाँकीलाई के गर्ने भन्ने कुरा आएपछि हामीले फेरि रिग्रुपिङ गर्ने कुरा त भएन, किनकि हिजो एकपल्ट रिग्रुपिङ भइसक्यो। अर्को कुरा अब अहिले नै पोलिटिकल पार्टीले त फेरि भनेको छैन ल त्यतिबाट छनौट गर्ने हो, पुरै हाइट साइड फिता सिधा सारा लगाएर ब्यारेकभित्र लिएर को पर्छन् को पर्दैन छानै लिने भन्ने कुरा छ, त्यो त बेकारको कुरा हो। त्यो फेरि यो कुरा कसैलाई सही हुँदा पनि हुँदैन। जनमुक्ति सेनाको चाहिँ अपमान गर्ने, यो शान्ति प्रक्रिया पुरा हुन नदिने, बाँड्ने होइन, यी तर्कहरू चाहिँ हुन् फेरि त्यो हो होइन।
तपाईँलाई असह्य हुने कुरा एउटा होला, 7 बुँदे सहमतिमा व्यक्तिगत आधारमा भर्ना हुने भनेर प्रष्टसँग उल्लेख छ। तपाईँको पार्टी अध्यक्ष प्रचण्डले त्यहाँ सिग्नेचर गर्नुभएको छ। यो स्थितिमा तपाईँले त्यही निर्णयको विरोध गरिराखेको देखियो नि।
त्यो भनिएको चाहिँ छैन। त्यहाँ के भनिएको छ भन्दाखेरिमा सामान्य जनमुक्ति सेना जो चाहिँ छ, अब अहिले राष्ट्रिय सेना बन्दाखेरि नेपाली सेनामा चाहिँ हामी जाँदाखेरि होइन, नयाँ फोर्स हामीले बनाउँदाखेरि होइन, कतिपय त अलि अशक्त असहायका कुरा पनि फेरि चाहिँ हुने भए होइन, एउटा कुरा होइन। त्यसो भए आउँदाखेरि अब सामान्य अन्तर्राष्ट्रिय मापदण्डलाई पनि असर नपर्ने गरिकन होइन, अब जस्तै अहिले पनि हाम्रो जनमुक्ति सेनामा त आखिर त त्यस्तो छैन, हामीले पनि त ज्यास मापदण्ड पुगाउने गरिकन त जनमुक्ति सेनामा सामेल गरेका चाहिँ छौँ, जनमुक्ति सेनामा चाहिँ छन् अहिले होइन। यदि त्यस्तो हुँदैन थियो भने त हिजै हामीले त युएनले प्रमाणीकरण गरेकै बेला उसले हटाउँथ्यो होला, फेरि खाली गर्थ्यो होला होइन। युएनले प्रमाणीकरण गरिसकेपछि यी जनमुक्ति सेना सेना बन्न योग्य छन् भनेको हो कि फेरि त्यो त्यो त अन्तर्राष्ट्रिय मापदण्ड त स्वतः परिहाल्यो नि, त्योभित्र स्वतः परिहाल्यो है। अब अहिले अलिकति नमिलेको भनेको समस्या आउने विषय भनेको तपाईँको सचिव योग्यताको कुरा मात्रै हो। योग्यताको कुरालाई कसरी सेटिङ गर्ने हामीले होइन। त्यसपछि अब अलिकति तपाईँको चाहिँ यहाँ त्यसभित्रको नम्स विवाहका कुरा यताउति यसलाई कसरी सेटिङ गर्ने, यति मात्रै नमिल्न सक्छ भन्ने कुरा हो कि यो कुरामा सहमत भइसक्यो। अहिलेको शिक्षालाई मान्ने, एक तह माथि मान्ने भनिसकेपछि यो कुरामा सबै सहमत छन्, यहाँ डिबेट चाहिँ छैन अहिले फेरि त्यो हो। त्यसो भए अब हामीले यो फोर्सबाट कसरी हामीले चाहिँ अब सेलेक्ट गर्ने भन्ने कुराहरूको विषयमा हाम्रो कुरा हुन्छ। फेरि त्यो हामीले डिसिजन छ
महेन्द्रजी, तपाईँले कुराकानीको मध्यखण्डमा हाम्रो ठुलो छाती छ, हामी शान्ति प्रक्रियाको लागि आवश्यकता पर्छ भने कोही पनि भर्नामा जाँदैनौँ, हामी त्यति गर्न पनि तयार छौँ भन्नुभयो। तर तपाईँहरूको ठुलो छातीभित्र सानो चित्त रहेछ भन्ने कुरा हामी हाम्रै कुराकानीमा, यही कार्यक्रमको कुराकानीमा सचिवालयका संयोजक बालानन्द शर्माले भन्नुभएको थियो कि तपाईँहरूले 13वटा शिविर खाली गर्दाखेरि तपाईँ मातहतका लडाकुहरूले शिविर भत्काएर हिँडे, खामा भत्काएर हिँडे, त्यहाँ सेना बस्ने भइसक्यो, नेपाली सेना बस्ने थाहा पाएपछि उनीहरूले संरचनाहरू, बिजुलीका पोलहरू जति पनि तिनलाई विनाश गरे।
भर्ना।
यस्तो अवस्थामा समायोजनका कुरा, तपाईँहरूको ठुलो छातीको कुरा कसले पताउने?
ठिक छ। अब त्यहाँ तल सामान्य अब प्राविधिक समस्याहरू कहाँनिर आए, एघात त्यस्ता किसिमका घटनाहरू चाहिँ घटेन होलान् होइन। यहाँभित्र पनि एघातजना मान्छेहरू चाहिँ अब अलिकति चाहिँ अराजकता मचाउने मान्छे नहोलान् भनेर पनि भन्न सकिने कुरा चाहिँ होइन। काहीँ कतै कुनै ठाउँमा समस्या आएको पनि हुनसक्छ फेरि त्यो कि। अर्को कुरा सिङ्गो जनमुक्ति सेनालाई कसरी बदनाम चाहिँ गराउने होइन, जनमुक्ति सेनाको चरित्र हत्या कसरी गर्ने भन्ने सुनियोजित षड्यन्त्र पनि भइरहेछ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ फेरि त्यो भन्नुभयो त्यो। त्यसो मलाई के लाग्छ भन्दामा काहीँ कतै कुनै पनि ठाउँमा होइन त्यो किसिमको चाहिँ अब क्रियाकलापहरू गरे होलान् भन्ने कुरा मलाई लाग्दैन, यसप्रति म विश्वास गर्दैन फेरि त्यो होइन, मलाई विश्वास गर्दैन।
महेन्द्रजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आज सरकारले एउटा निर्णय गरेको छ, तपाईँको पार्टीका नेता कार्यकर्ताहरू सम्मिलित भएको एउटा टोली सगरमाथा जाँदैछ र त्यसलाई 2 करोड दिँदैछ। मानिसहरू भन्ने गर्छन् माओवादीभित्र थुप्रै मानिसहरू, थुप्रै अपाङ्ग, घाइते, बेपत्ता, शहीद परिवारका मानिसहरू सिटामोल खान सकिरहेका छन्। उनीहरूका चिकचाटहरू हामीले पटक पटक प्रसारण पनि गरेका छौँ हाम्रै टेलिभिजन मार्फत। तर उनीहरूको रेखदेखमा पार्टीको ध्यान होइन कि पार्टी अध्यक्षको छोरा सम्मिलित भएको सगरमाथा चढ्ने टोलीलाई 2 करोड दिनको लागि यो सरकार उत्साहित छ, यहाँनिर भन्नु तपाईँको के छ?
ठिक छ, अब यो विषय त अब खासै मलाई धेरै विषय त थाहा छैन होइन, यसको बारेमा आधिकारिकता के हो भन्ने कुरा क्लियर चाहिँ छैन। यो कुनै पार्टी कमिटीमा डिसिसन भएको कुरा पनि अब मैले चाहिँ सुन्नमा आएको छैन, सर्कुलिङ पनि तर चाहिँ भएको चाहिँ छैन। अनि यो कुरामा अब सामान्य त अब फेरि अब सगरमाथा जाने कुरा पनि अब दैती सिंहको 10 वर्षको जनयुद्धको कुरा पनि चाहिँ छ। त्यसपछि अब हामी शान्ति प्रक्रियामा हामी आयौँ, अहिले 6 वर्ष करिबन यो प्रक्रिया हामी अगाडि बढाएका चाहिँ छौँ। त्यसो हुँदा अब हाम्रो एउटा प्रतीक भनौँ न त माओवादी पार्टीको प्रतीकलाई अब एउटा सगरमाथाको एउटा शिखरमा होइन पुगाउने राख्ने अब त्यो एउटा मनसाय, त्यो एउटा चाहना त फेरि चाहिँ हुने भयो फेरि त्यो होइन। त्यसको आधारमा अब यसलाई जाने कुरालाई ठुलै इस्यु र ठुलै मुद्दा बनाउनुपर्छ भन्ने कुरा त मलाई लाग्दैन फेरि त्यो होइन। ल हामीले भनौँ राष्ट्रको बजेट अब चुहाटको हिसाबले भन्ने हो भने त कहाँ कति कुन कुन ठाउँमा भएको छ, यसको अपरेसन तपाईँहरू गर्नुहोस् होइन। यति करोडहरू, यतिका करोडौँ रुपियाँ त कहाँ गएको छ, कता गएको छ, यो बालुवामै पानी हाले जस्तो राष्ट्रको बजेट भइरहेको चाहिँ छ।
तर यसलाई अब अलिकति अब अध्यक्षको छोरा लगायतको एउटा टोली जाने कुरा, फेरि माओवादी सरकारमा भएको बेला माओवादी निर्णय अगाडि बढ्ने कुराहरूमा अब अलिकति एउटा आलोचनाको विषय त बन्न सक्छ, तर यो ठुलै एउटा मुद्दा हो, ठुलै इस्यु हो भन्ने कुरा मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद तपाईँ हामीसँग व्यस्तताका बावजुद कुराकानीका लागि आइदिनु महेन्द्रजी। फेरि पनि हामी कुनै सन्दर्भमा भेटौँला। आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा थियौँ र आजको फोकस अफ the डेको बसाइमा माओवादी सेनाका डिभिजन कमान्डर महेन्द्र बहादुर शाहीसँग सेना समायोजनका सन्दर्भमा पछिल्लो पटक माओवादीले लिने अडानका बारेमा कुराकानी गर्दै थियौँ। आजको फोकस अफ the डेको बसाइ यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।